विशेष त देशभरका पर्यटकीय क्षेत्रहरूमा पर्यटक गाइडको रूपमा काम गर्ने भएकाले पर्यटक पथ प्रदर्शकलाई यो प्रदेश मन्त्रालय अन्तर्गत राखिएको छ, यसलाई सङ्घीय मन्त्रालयमा राख्न उपयुक्त देखिन्छ। यो प्रदेश मन्त्रालयमा राख्दाखेरि नाकमबाट हामीले ट्रेनिङ लिएर जुन आएका छौँ, हामीलाई प्रदेशमा राख्दा के हुन्छ भने पछि हामीले अरू प्रदेशमा गएर काम गर्नलाई असजिलो पनि पर्न सक्छ। त्यो भएर मैले मन्त्रीज्यूलाई अनुरोध छ, यो राष्ट्रिय गाइडलाई चाहिँ सङ्घीय अन्तर्गत राख्न आवश्यक देखिन्छ। सम्पदा क्षेत्रहरूमा अझै पनि अनाधिकृत गाइड कायमै छ। यसलाई रोक्न पर्यटक प्रहरी तथा सम्पदा क्षेत्रका अधिकारीहरूले स्वचालित तथा नियमित टुरिस्ट गाइडको लाइसेन्स चेक जाँचको व्यवस्था गर्नुपर्दछ। अहिले पर्यटक प्रहरी र टुर गाइडको सहकार्यमा हामीले चेकिङ गरिरहेका छौँ र यसलाई डाइरेक्ट काउन्टरमा चाहिँ पर्यटक प्रहरी र नगर प्रहरीबाट चेक गरोस् भन्ने हामी चाहन्छौँ।